Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूको डिस्क्रिट स्ट्रक्चरको चाहिँ इम्पोर्टेन्ट टपिक प्रिपोजिसन भन्ने टपिकलाई चाहिँ पढाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा अरू पनि भिडियो छ, उप्सको, माइक्रो प्रोसेसरको अनि डिस्क्रिट स्ट्रक्चरको मैले एकदम धेरै भिडियोहरू बनाएको छु, जसमा चाहिँ हजुरहरूले इम्पोर्टेन्ट क्वेसनदेखि पुरै कोर्सको बारेमा चाहिँ हजुरले इक्जाम प्रिपरेसन पोइन्ट अफ भ्यूले चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ डिस्क्रिट स्ट्रक्चरको प्रिपोजिसनबाट चाहिँ हजुरहरूको इक्जाममा मोस्टली 5 देखि 10 मार्क्सको सोध्ने चाहिँ गर्छ है। धेरै जसो चाहिँ 10 मार्क्सकै सोध्ने गर्छ होइन, तर 5 मार्क्सको पनि कहिलेकाहीँ यदि लङ क्वेसन सोधेन भने चाहिँ हजुरले सर्ट क्वेसनमा 5 मार्क्सको चाहिँ हजुरहरूको सोधिदिन्छ है। सो प्रिपोजिसन भनेको यसको हजुरले क्वेसन आन्सरको हिसाब गर्नुभन्दा अगाडि पनि हजुरहरूले प्रिपोजिसनको कन्सेप्ट बुझेर अगाडि बढ्दा चाहिँ हजुरहरूलाई क्वेसन सल्भ गर्न एकदमै सजिलो हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले प्रिपोजिसन भनेको के हो भनेर चाहिँ बुझ्नुपर्छ। सो प्रिपोजिसन भनेको चाहिँ डिक्लेरेटिभ सेन्टेन्स हो, जुन चाहिँ आइदर ट्रु छ अर फल्स छ है। कस्तो भनेको भन्दा चाहिँ "Sun rises from the east" भन्दा चाहिँ हामीले ट्रु भन्छौँ नि त, सन त इस्टबाटै राइज हुन्छ। अनि "Sun sets in the west" भन्दा चाहिँ त्यो पनि ट्रु स्टेटमेन्ट भयो होइन। अनि त्यसपछि "Mount Everest is the second tallest mountain" भन्दा त्यो स्टेटमेन्ट फल्स भयो होइन। सो यसै गरी यदि कुनै पनि क्वेसनको आन्सर ट्रु अथवा फल्स छ भने चाहिँ त्यसलाई चाहिँ हामीले प्रिपोजिसन भन्छौँ। यस्तो टाइपको स्टेटमेन्ट जसको आन्सर चाहिँ आइदर ट्रु हुन्छ अथवा फल्स हुन्छ, त्यसलाई चाहिँ हामीले प्रिपोजिसन भयो। अब त्यसै गरी हजुरले सपोज एउटा क्वेसन दिएछ, "What is your name?" So "What is your name" भन्ने क्वेसनको आन्सर त ट्रु र फल्समा त हुँदैन, ट्रु अर फल्समा त हुँदैन यसको आन्सर। यसको आन्सर त हजुरको नाम त के हो, सुसान लेख्नुहुन्छ, हजुरको नाम जे हुन्छ त्यो हो नि त। सो यो "What is your name" भन्ने टाइपको क्वेसन चाहिँ हजुरहरूको प्रिपोजिसन चाहिँ हुँदैन है। सो आजको भिडियोमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले हजुरहरूलाई जुन हजुरहरूको लोजिकल कुराहरू हजुरलाई चाहिने हुन्छ है। लोजिकल कुरा भनेको के हो भन्दा हजुरले जे युज गरेर हजुरले यो प्रिपोजिसनको क्वेसनहरू सल्भ गर्नुहुन्छ, तिनी कुराहरू चाहिँ हजुरहरूले जान्नुपर्ने हुन्छ। अब यिनीहरूको हजुरको ट्रुथ टेबल हुन्छ, लोजिकल सिम्बल्सहरू हुन्छ, तिनीहरू चाहिँ हजुरहरूले सम्झिराख्नुपर्छ है। Truth table, logical symbols. So यिनी कुराहरू चाहिँ हजुरलाई इक्जाम पोइन्ट अफ भ्यू अथवा हजुरले क्वेसन सल्भ गर्दा पनि हजुरहरूले यिनी कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ मैले हजुरलाई चाहिँ प्रिपोजिसनल लजिक्सहरू, जुन कि हजुरहरूको एन्ड, नटहरू, यिनी यिनी कुराको हजुरले जसरी आफ्नो ट्रुथ टेबलहरू पढ्नुभयो होला, हजुरले डिजिटल लजिक्सहरूमा यिनीहरू यिनीहरूमा पढ्नु भएको छ नि, सो त्यही नै कन्सेप्टहरू चाहिँ हामीले यसमा लागू गर्छौँ है। सो मैले चाहिँ वान बाई वान हजुरहरूलाई पढाउँछु। सो सबैभन्दा सुरुको टपिक चाहिँ हाम्रो चाहिँ नेगेसन भनेको छ, NEGATION। So हामीले नेगेसनलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले यो सिम्बल युज गर्छौँ है। यो सिम्बललाई चाहिँ हामीले नेगेसन भनेर चाहिँ हामीले भन्ने गर्छौँ। सो नेगेसन भनेको के हो? सो नेगेसन भनेको चाहिँ नेगेटिभ, ट्रु भयो भने फल्स, फल्स भयो भने ट्रु। हजुरले जसरी not get भनेर पढ्नु भएको थियो नि, not get भन्ने त हजुरहरूले बुझ्न सक्नुहुन्छ। सो त्यो नट गेटको काम चाहिँ हाम्रो नेगेसन भन्ने जुन हाम्रो लोजिक छ त्यसले गर्छ है त। सो जब मैले हजुरहरूलाई क्वेसन अहिले सल्भ गर्छु, त्यति बेला मैले चाहिँ डाइरेक्ट नेगेसन भन्न सक्छु अथवा नेगेटिभ भन्न सक्छु, त्यो कुरा चाहिँ हजुरहरूले सम्झिनुपर्छ है। त्यसपछि सेकेन्डमा आउँछ हजुरको कन्जक्सन भन्ने कुरा आउँछ, CONJUCTION, conjunction भन्ने चाहिँ हजुरहरूको सेकेन्ड टपिक छ है त। सो जसमा चाहिँ हजुरहरूको के हुन्छ भन्दा चाहिँ हजुर जसरी एन्ड गेट पढ्नु भएको थियो, एन्ड गेट जुन थोप्लोवाला हुन्छ नि, सो त्यो एन्ड गेटलाई चाहिँ हामीले चाहिँ कन्जक्सन भन्छौँ। अनि यसलाई हामीले रिप्रेजेन्ट गर्दा चाहिँ पी पावर क्यू हामीले यसरी रिप्रेजेन्ट गर्छौँ है कन्जक्सनलाई। मैले यसको डिटेलमा एक्सप्लेन चाहिँ हजुरहरूको क्वेसन जब सल्भ गर्छौँ त्यति बेला यो कसरी युज हुन्छ भनेर पनि मैले हजुरलाई भनिदिन्छु। यदि एन्डहरू आइरहेको छ अनि र त्यस्तो टाइपको क्वेसनमा चाहिँ हजुरहरूले कन्जक्सन गर्नुपर्छ है। अनि 3 नम्बरमा हजुरहरूको आउँछ डिसजक्सन। सो यसमा चाहिँ हजुरहरूको के हुन्छ भन्दा पी उल्टो पावर क्यू, यो चाहिँ हजुरको अर गेट हुन्छ। प्लसवाला हजुरहरूले जुन गर्नुहुन्छ नि त्यस्ता टाइपको कि this or that, either this or द्याटवाला कुरा हुन्छ नि, त्यस्तोमा चाहिँ हजुरले डिसजक्सनको सिम्बल चाहिँ यो सिम्बल जुन छ हजुरहरूले युज गर्नुपर्छ। मैले चाहिँ यो भिडियोको एन्डिङसम्म अथवा नेक्स्ट भिडियोहरूमा चाहिँ हजुरहरूलाई के गर्छु भन्दा यिनी सबै टपिक यिनीहरूको लोजिक्सहरू युज गरेर चाहिँ मैले क्वेसन सल्भ चाहिँ गरिदिन्छु, इक्जाम पोइन्ट अफ भ्यूबाट पनि बुझ्ने तरिकाले अथवा हजुरहरूको कन्सेप्ट क्लियर गर्ने तरिकाले पनि। यदि यो भिडियो धेरै लामो भएन भने चाहिँ मैले हजुरहरूको त्यसरी सल्भ गरिदिन्छु है त। सो अनि त्यसपछि फोर्थ टपिक छ हजुरहरूको इम्प्लिकेसन। इम्प्लिकेसन भनेको इफ अनि देनवाला हजुरहरूको कन्डिसन हुन्छ नि, suppose if P then Q।
यदि पी यो भए क्यू यो हुन्छ भन्ने टाइपको हुन्छ नि, पी ट्रु भए बल्ल क्यू ट्रु हुने टाइपको के, बुझ्नुभयो कुराहरू। सो यसको बारेमा पनि हजुरहरूको चाहिँ अहिले मैले इक्जाम्पल दिँदा चाहिँ हजुरले क्लियरली बुझ्नुहुन्छ, यसको चाहिँ हजुरले चिन्ता लिनु पर्दैन। हजुरले बुझ्दा चाहिँ हजुरले यिनी टाइपको कन्सेप्टले बुझ्नुभयो भने चाहिँ हजुरलाई आफैलाई सजिलो हुन्छ है। मैले जसरी यहाँ not gate, and gate, or gate भनेर भनेको छु नि, सो हजुरले यो नाम सम्झिन भन्दा नि यतातिरको तरिकाले सम्झिनु भयो भने हजुरलाई रिमेम्बर गर्न पनि सजिलो हुन्छ कि। अनि हजुरहरूले जस्ट यसलाई रिप्रेजेन्ट गर्दा चाहिँ हजुरले एरो युज गर्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ पी एरो क्यू है त। सो यो चाहिँ इम्प्लिकेसन भयो, जसको चाहिँ if P then Q है। यो फर्मेटमा यदि केही कुरा आयो भने बल्ल चाहिँ हामीले इम्प्लिकेसन युज गर्छौँ है। अनि लास्ट नम्बरमा चाहिँ हजुरहरूको बाई कन्डिसनल हुन्छ है। बाई कन्डिसनल भनेको P if and only if Q, P हुन्छ यदि क्यू यो भए मात्रै पी यो हुन्छ भनेर भन्छौँ नि, यदि यो भए मात्र यो हुन्छ, अरू केही भए चाहिँ यो कुरा हुँदैन। सपोज अब के हुन्छ भन्दा यदि बादल गर्जिए मात्रै पानी पर्छ, बादल नगर्जिए पानी पर्दैन, बुझ्नुभयो? बादल गर्जिए मात्रै पानी पर्छ भन्छौँ नि, त्यसलाई चाहिँ हामीले चाहिँ बाई कन्डिसनल भन्छौँ है। सो यसलाई चाहिँ हामीले चाहिँ पी डबल एरो क्यू भनेर युज गर्छौँ। अनि हजुरले सम्झिँदा चाहिँ के गर्नु भन्दा P if and only if Q भनेर चाहिँ यो सोध्न सक्नुहुन्छ। अब हजुरहरूले यहाँ हेर्नु, मैले चाहिँ जम्मा पाँचवटा कुरा मात्रै एक्सप्लेन गरेको छु, यति मात्रै किन एक्सप्लेन गर्यो भन्ने कुरा चाहिँ हजुरहरूलाई भयो होला है। सो मैले पाँचवटा कुरा मात्रै किन एक्सप्लेन गरेँ भन्दा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ यही हुन् के। हजुरले यतिमा हजुरले खेल्न जान्न पर्यो, यति कुरा हजुरले बुझ्न पर्यो, सम्झिन पर्यो। अब सबैभन्दा सुरुमा हजुरहरूले यसको सम्झिनु पर्ने कुराहरू के हुन्छ भन्दा कन्सेप्ट्सहरू, not get कस्तोमा, नेगेटिभ कुरामा not get, अनि जब र हुन्छ तब एन्ड गेट, अनि यो या यो वा त्यो, यो वा त्यो वाला कुरा हुन्छ नि, this or that वाला के, त्यो वाला क्वेसनमा हामीले डिसजक्सन युज गर्छौँ। अनि यदि यो भए यो हुन्छ वालामा यदि वाला कुरा आयो भने चाहिँ बल्ल पी then Q implication. अनि P if and only if भनेको चाहिँ यदि यो भए मात्र, मात्रका कुरा आउँछ नि, जब यो भए मात्र यो हुन्छ टाइपको कुरा हुन्छ नि, यो कम्पलसरी जो चाहियो भए, यो कम्पलसरी भए मात्रै यो हुन्छ टाइपको के। सो त्यस्तो टाइपको कुरालाई चाहिँ हामीले बाई कन्डिसनल भन्छौँ। सो सबैभन्दा मेन कन्सेप्ट चाहिँ हजुरको प्रिपोजिसनको चाहिँ यही हो। अब यसपछि चाहिँ मैले हजुरहरूलाई के गर्छु भन्दा चाहिँ हजुरहरूलाई मैले इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ सजिलो तरिकाले है, सजिलो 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 गर्छु। त्यसपछि अलिकति डिफिकल्टी चाहिँ बढाउँदै गरेर 6-7 वटा क्वेसन चाहिँ मैले हजुरहरूलाई गराउँछु होइन, जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि चाहिँ मैले यो नै गरेको छु। अब यसपछिको पार्टमा चाहिँ मैले हजुरहरूलाई चाहिँ क्वेसन्सहरू दिन्छु है त।